बृहन नारदीय उपपुराणमा यहाँ सनत कुमार आदि ऋषिहरूलाई नारदजीले प्रश्न सोधिरहनु भएको थियो कि गंगाको महिमा के छ, कस्तो छ, गंगाको उत्पत्तिको प्रसंग के हो। हिजोको कथामा हामीले सुनेका थियौं कि सागर वंशमा उत्पन्न भएका राजाले आफ्नो राक्षस शरीर पनि गंगाको जलको अभिषेक मात्रले पुनः त्याग गरेर मानव शरीरलाई प्राप्त गरे भन्ने कथा सुनेका छौँ हामीले। त्यो कथा के हो हामीलाई सुनाइदिनुहोस्। अब सनत कुमार मध्येबाट प्रतिनिधि बनेर सनकजीले वर्णन गर्नुहुन्छ। श्रूयता मुनिशार्दूल गंगा माहात्म्यमुत्तमम् यज्जलस्पर्शमात्रेण पावितं सागरं कुलम। सगरको वंश जसको एक बिन्दु मात्रले पनि पवित्र भयो, त्यस्ती गंगाको महिमा आज हामी सुनौँ। किनभने गंगा जसको प्रसन्न भयो, जसले गंगालाई प्रसन्न गर्न सक्यो, उसले गोविन्दलाई प्रसन्न गर्न सक्छ। अब कथा प्रसंग अगाडि बढ्छ। आसीद रविकुले जातो बाहुर्नाम वृकात्मजः। वृक नाम गरेका एकजना राजा थिए। ती राजा असाध्यै असल थिए, पृथ्वीलाई धर्मपूर्वक शासन गरेका थिए। ती वृकका पुत्र थिए अर्का बाहु। यी रविवंशीय राजाहरू थिए, सूर्यवंशीय राजा। सूर्यवंशीय राजा वृकका पुत्र बाहु असाध्यै धर्मपूर्वक पृथ्वीमा राज्य गरिरहेका थिए। पृथ्वीलाई सप्तद्वीपवती भनिन्छ। यहाँ सातवटा सागरहरू छन् र सातवटा द्वीपहरू पनि छन्, सातवटा टापुहरू छन्। सातवटै टापुहरूले युक्त भएकी पृथ्वीमा बाहु नाम गरेका राजाले 7 पटकसम्म अश्वमेध यज्ञ गरे। भनेपछि कति धर्मपरायण रहेछन्। त्यस्ता धर्मपरायण राजा थिए बाहु। तर बिस्तारै बिस्तारै के हुँदै गयो त भन्दा संसारमा म जस्तोहरू कोही पनि छैन भन्ने उनीमा अहंकार बढ्दै गयो। असाध्यै धर्मपरायण राजा थिए। म जस्तो दानी त संसारमा कोही छैन। खराब काम गर्नेहरूलाई त्यस्तो घमण्ड आउँदैन, किनकि मैले यस्तो फलानो काम खराब गरेँ भनेर कसैलाई घमण्ड हुँदैन। तर असल काम गर्नेहरूमा घमण्ड धेरै बढ्ने सम्भावना रहन्छ। बाहु नाम गरेका राजाले अश्वमेध यज्ञ त 7 पटक मात्रै गरे, ब्राह्मणहरूलाई दान दक्षिणा कति गरे, दीन दुखीहरूको सहायता कति गरे, त्यो देखेर सबैले प्रशंसा गरिरहेका थिए। प्रशंसाले मान्छेलाई अन्धो बनाउँछ, उनलाई पनि अन्धो बनायो। अहं विचक्षणः श्रीमान् जिताः सर्वे मया रयः वेद वेदाङ्ग तत्त्वज्ञो नीतिशास्त्र विशारदः। म त विलक्षण विचक्षण हुँ, म त अनौठो विद्वान पो हुँ त। मैले सम्पूर्ण शत्रुहरूलाई पनि आफ्नो युद्ध कलाले जिते। मलाई वेद पनि आउँछ, वेदाङ्ग पनि आउँछ, तिनीहरूको तत्त्व पनि जानेको छु र नीतिशास्त्रमा पनि म विद्वान छु, विशारद छु। कसरी राज्य चलाउने, कूटनीति के हो, धर्मनीति के हो, राजनीति के हो, दण्डनीति के हो, मलाई सबै थाहा छ भनेर उनीमा अहंकार बढ्दै गयो। शास्त्रहरूमा बताइएको छ, कि मान्छेलाई बिग्रिनका लागि चारवटा चिज संसारमा काफी छन्, यीमध्ये एउटै पनि काफी छ। ती चार चिज के केहरू? ती चार चिजहरू भए भने मान्छे बिग्रिन समय लाग्दै लाग्दैन। के हो त त्यो? पहिलो हो यौवन। यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्। सनकजी भन्नुहुन्छ कि मान्छेलाई ध्वस्त गर्नलाई, अनर्थ गर्नका लागि चारवटा मध्ये एउटै पनि कुरा काफी छ। ती चारवटा के के हुन्? पहिलो यौवन। मान्छेलाई जब वयस चढ्छ त्यो बेलामा अनर्थ हुन सक्ने सम्भावना धेरै रहन्छ। मान्छेको अनर्थ गर्नका लागि त्यो पहिलो मात्रै पनि यौवन पनि पर्याप्त छ। दोस्रो धन सम्पत्ति। धन सम्पत्ति पनि मान्छेको अनर्थ गर्नलाई पर्याप्त छ, काफी छ, एक्लै काफी छ मान्छेलाई बिगार्नलाई। तेस्रो हो प्रभुत्वम, ठुलो पद अथवा प्रभुता, समर्थता। मेरा अन्डरमा यतिजना मान्छे छन् अथवा मलाई यतिजनाले मान्छन्, यतिजना भन्दा म ठुलो हुँ, त्यो प्रभुताले पनि, त्यति प्रभुता मात्रैले पनि मान्छेलाई ध्वस्त बनाउन सक्छ। अविवेकिता, विवेकको कमी हुनु पनि मान्छेको अनर्थ गर्नका लागि पर्याप्त छ, काफी छ। यी चारवटा चिजहरूमध्ये एउटैले पनि मान्छेलाई ध्वस्त गराइदिन सक्छ भने चारैवटा जहाँ छन्, बाहु त राजा थिए, उनीसँग यौवन पनि थियो, शक्ति सामर्थ्य पनि थियो, धन सम्पत्ति पनि थियो, संसारले चक्रवर्ती सम्राट भनेर मानेको थियो, प्रभुत्व पनि थियो, साथसाथ अविवेकिता, विवेक शून्यता पनि बढ्दै गयो, विवेक गर्ने शक्ति कम हुँदै गयो। यी चारैवटा कुरा भइसकेपछि अब उनलाई ध्वस्त हुनबाट कसैले रोक्न सक्दैन। म जस्तो अर्को कोही छैन भन्ने जब लाग्छ त्यसपछि अरू सबैमा कमजोरीहरू देखिन थाल्छ। उनीलाई आफ्नो शक्तिको अहंकार हुँदै गयो, ज्ञानको अहंकार हुँदै गयो। सबैभन्दा रमाइलो कुरा त मान्छेलाई आफ्नो ज्ञानको अहंकार धेरैलाई हुन्छ, तर आफ्नो अहंकारको ज्ञान कमैलाई हुन्छ। यिनलाई ज्ञानको अहंकार त भयो, तर आफ्नो अहंकारको ज्ञान भएन, म अहंकारी भएँ भन्ने कुरा। बिस्तारै अहंकारले असूयालाई जन्म दियो, सबैमा दोष देख्ने प्रवृत्तिलाई जन्म दियो। त्यसो भइसकेपछि असूयाविष्टचित्तानां सदा निष्ठुरभाषिणां प्रिया वा तनया वापि बान्धवाप्यरातयः। जसको चित्तमा असूया छ, अर्काको गुण देख्नै नसक्ने स्वभाव छ र जो सदैव नमिठो बोल्छ, निष्ठुरी भएर बोल्छ, त्यस्ता व्यक्तिका त चाहे त्यो पत्नी किन नहोस्, चाहे सन्तति किन नहोस्, चाहे बान्धव किन नहुन्, ती सबै शत्रु बन्छन् भने जो पहिल्यैदेखि शत्रु छन् उनीहरूका त कुरै छोडिदिउँ। त्यसैले आफ्नो विनाशको बाटो स्वतः आफैले रोजे बाहु राजाले। त्यसपछि के भयो त भन्दा हैहय वंशमा उत्पन्न भएका राजाहरू र तालजङ्घ राज्यका राजाहरू मिले र यिनीहरू मिलेर बाहु राजाको, सूर्यवंशीय राजा बाहुको राज्यलाई बिस्तारै हडप्न प्रयास गरे। अब यहाँ सनकजी भन्नुहुन्छ कि जसको हृदयमा असूया बढ्दछ, जसको हृदयमा अहंकार बढ्दछ, भगवान विष्णु त्यसको उतापट्टि फर्केर हिँड्नुहुन्छ, उसलाई पीठ फर्काएर हिँड्नुहुन्छ। यहाँ भनिएको छ असूया वर्धते यस्य तस्य विष्णु पराङ्मुखः।
उतापट्टि फर्केर हिँड्नुहुन्छ। भगवानले छोडिसकेपछि लक्ष्मीले पनि छोडिन्, राजलक्ष्मीले पनि छोड्नै पर्यो। र एकपटक युद्ध भयो बाहु र ती तालजङ्घ र हैहयहरूको, र फलस्वरूप बाहु राजाले त्यो युद्धमा हार बेहोर्नु पर्यो। हैहयैस्तालजङ्घैश्च रिपुभिः सह पराजितः आयोधनमभूद् घोरं मासमेकं निरन्तरम्। एक महिनासम्म भयंकर युद्ध भयो, अन्तिममा हारे। हारेर आफ्नो ज्यान बचाउन भनेर पत्नीलाई लिएर जंगलमा गए। अनि त्यसपछि जंगलमा पुग्दाखेरि कहाँ लाउने, के खाने, बस्ने कहाँ, कसले आश्रय दिन्छ, भागेर आएको राजा, म त राजा हुँ भन्दै जान पनि मिलेन, फेरि समातेर मार्लान् भन्ने डर भयो। एउटा जंगलमा एउटा सरोवरको समीपमा बसेर यथाकथञ्चित आफ्नो जीविका चलाइरहेका थिए, बाँचिरहेका थिए। बिस्तारै एक दिन खोज्दै जाँदाखेरि नजिकै एकजना ऋषिको आश्रम थियो, और्व नाम गरेका ऋषिको आश्रम। तिनै ऋषिको आश्रमको नजिकमा गएर आफ्ना जीवनहरू व्यतीत गरे। तर जति बाँचे पनि वास्तवमा बाँच्नु भनेको प्राण धारण गर्नु मात्रै पनि रहेनछ। उनलाई लाग्न थाल्यो कि म बाँच्नु अब बेकार छ। नास्त्य कीर्ति समो मृत्युः, नास्ति क्रोध समो रिपुः, नास्ति निन्दा समं पापं, नास्ति मोह समासवः। अकीर्ति, बेइज्जती भन्दा ठुलो अर्को मृत्यु हुन सक्दैन। नास्ति अकीर्ति समः मृत्यु हो। क्रोध भन्दा ठुलो शत्रु हुन सक्दैन। नास्ति क्रोध समो रिपुः। निन्दा समान ठुलो पाप हुन सक्दैन। नास्ति निन्दा समं पापम। र मोह जस्तो ठुलो नशा केही हुन सक्दैन। उनले सोचे, र म यहाँ संसार सबैबाट अपमानित भएर अकीर्तिलाई प्राप्त गरेर यहाँ आएको छु, अब मैले मृत्युलाई नै रोज्नु ठिक छ भन्ने उनको मनमा लागिरहेको थियो। तर उनले केही गर्नु परेन। कालक्रमले व्याधिनाग्रस्तः ममार मुनि सत्तम, व्याधिले गर्दा उसको मृत्यु भयो। मृत्यु भइसकेपछि उनकी दुईटी पत्नीहरू त्यहीँ थिए। तीमध्ये कान्छी चाहिँ पत्नी थिइन्। त्यति बेला उनको पेटमा बच्चा थियो। जति बेला राजा बाहुको निधन भयो, एतस्मिन्नन्तरे धीमान और्वस्तेजो निधिर्मुनिः। और्व नाम गरेका ऋषिले त्यो राजाको चरित्रलाई हेरिरहेका थिए। त्यति बेला राजा मरे भनिसकेपछि अब यो राजाको चितामा म पनि जलेर मर्छु, म अब बाँच्नु बेकार छ भनेर स्वयं आफै राजाकी कान्छी पत्नीले त्याग गर्न खोजिन् संसार। किनभने यो संसारमा बाँचेर म अब एक्लो मात्रै हुनेछु, पेटको बच्चाको पालन पोषण कसले गर्ला, यसरी उनी चिन्तित भइरहेकी थिइन्। त्यही दिन त्यही बेला ओहो कसैले आत्महत्याको प्रयास गरिरहेको छ भन्ने बुझेर ऋषिले त्यो प्रयास विफल होस् भनेर स्वयं समाधिबाट त्यो देखेर दौडदै गएर भनेर रोके, ए नानी के गरिरहेकी छौ तिमीले? तिमीले यो घोर अनर्थ गरिरहेकी छौ। किनभने ब्रह्महत्यादि पापानां प्रोक्ता निष्कृतिरुत्तमैः नास्तिकस्य कृतघ्नस्य धर्मोपेक्षाकरस्य च दम्भिनो निन्दकस्यापि भ्रूणघ्नस्य न निष्कृतिः। संसारमा सबै पापीहरूका लागि ओहो पाप गरे भन्ने भाव आइसकेपछि प्रायश्चित्तका लागि शास्त्रले विधान गरेको छ। कसैले अर्काको पैसा ठगी गरेर खान्छ भने पनि पछि ओहो मैले त गल्ती गरेँ भन्ने भाव आइसकेपछि प्रायश्चित्त गर्ला, शोधन होला अलिअलि भए पनि। तर जसले भ्रूण हत्या गर्छ त्यसको पापका लागि कुनै पनि प्रायश्चित्त छैन, शास्त्रले बताएको छ। भ्रूणघ्नस्य न निष्कृतिः, भ्रूण हत्या गर्ने व्यक्तिले जुन पाप प्राप्त गर्दछ त्यो पापको त कुनै पनि प्रायश्चित्त हुन सक्दैन। त्यसैले तिमी आफू के गरौँला, आफू कहाँ खाउँला, कसरी बाँचौँला, यो छोरालाई अथवा छोरीलाई कसरी बचाउँला भन्ने पिरलोले यसको हत्या गर्न तम्सिरहेकी छौ। गलत कुरा हो। आज हामी कहाँ भ्रूण हत्या गर्ने प्रचलन फेसन जस्तो भइसकेको छ। सरकारी रूपबाट पनि यो मान्यता प्राप्त हुन लागिसकेको अवस्थामा हाम्रा शास्त्रहरू के भन्छन् भने आफ्नो इज्जतका सवालले, आफ्नो पेटका सवालले, आफ्नो करियरका सवालले हामी आउनेवाला सन्ततिको जीवन धरापमा पार्न त्यो अधिकार हामीलाई छैन। धर्मशास्त्रहरूले त भन्छन् यत् पापम ब्रह्महत्याया द्विगुणम गर्भपातने, ब्रह्महत्यालाई जति पाप लाग्छ त्यसको दुई गुणा पाप गर्भपात गर्दा लाग्छ। त्यसैले तिमी यो काम नगर। र दोस्रो कुरा, पतिको जलिरहेको चितामा हाम फाल्छु भन्ने जुन तिमीले सोच बनाएकी छौ त्यो तिमीलाई कसले अधिकार दियो? तिमीसँग यो अधिकार छैन आफ्नो शरीर जलाएर मर्ने, किनकि त्यो शरीर तिमीलाई कसले दिएको हो? परमात्माले दिएको हो। यसको अपमान गर्ने तिमीसँग अधिकार छैन। त्यसैले तिमी पतिको दाह संस्कार गर, आत्महत्याका बारेमा नसोच। किनभने परमात्माले दिएको शरीर परमात्माले लिएर गयो भने लिएर जान्छ, तिमीलाई त्यो फाल्ने अधिकार छैन। परमात्माले बनाएको मन्दिर हो, त्यसलाई ध्वस्त गर्ने अधिकार तिमीलाई छैन भनेर जब और्व ऋषिले सम्झाउँछन् त्यसपछि राजाकी पत्नीले सोध्छिन्, ओहो कति राम्रो कुरा। उनी त आत्महत्या गर्न थाले कि पेटको बच्चा सहित उनीलाई संसारप्रति फेरि एकपटक बाँचौँ भन्ने एउटा जिजीविषा पलाएर आयो र फेरि आएर सङ्घर्षमय जीवन बिताउँदै आफ्ना राजाका काजक्रियाहरू गरिन् र पुत्रलाई जन्म प्रदान गरिन्। बाहु नाम गरेका राजा थिए। ती राजाकी कान्छी पत्नी थिइन् जसको पेटमा गर्भ थियो। साथसाथै अर्की पनि पत्नी थिइन्, जेठी, दुईटी पत्नीहरू थिए। सौताहरूमा ईर्ष्याको भाव हुनु स्वाभाविक हो। जेठी पत्नीलाई एक दिन के लागेछ भने मेरो त सन्तान कोही छैन, यदि कान्छीले सन्तान उत्पन्न गरिन् भने यिनको अलिकति भए पनि हेरचाह गर्ने मान्छे बढ्लान्, मै जस्तो यी पनि सन्तान नभएको हुनुपर्छ भन्ने सोचेर एक दिन गर्भवती भएका बेलामा पेटमा बच्चा छँदै विष खान दिइन्। संस्कृतमा विषलाई गर शब्दले प्रयोग गरिएको छ। गर, कहीँ गरल पनि भन्छन्, कहीँ गर पनि छ। जब जेठीले कान्छीको पेटको गर्भपात होस् भन्नका लागि झुक्क्याएर विष खुवाइदिइन्, त्यति बेला के भयो होला? त्यति बेला राजा थिए? थिएनन्। कोही आफन्त थिए? थिएनन्। उनका माइतपट्टिका थिए? थिएनन्। को थियो त? एउटै सहारा थिए, और्व मुनि। ती सन्त थिए। वास्तवमा सन्तको जसमाथि कृपा दृष्टि पर्छ त्यसलाई अरूले बचाउनु पर्दैन। न स्वप्रभावं चक्रे वै गुरो मुनिमिसेवया। गुरुले भन्नुभएको थियो कि तिमी आफूले चाहँदैमा मर्न सक्दैनौ, अब तिमीलाई बचाउने जिम्मा मेरो हो, सबैतर्फबाट तिमीलाई बचाउने जिम्मा मेरो हो। त्यसैले गुरुले म बचाउँछु भनेका हुनाले विषले पनि ती ऋषिको आज्ञाको उल्लङ्घन गर्न सकेन, त्यो बच्चालाई केही गर्न सकेन। 3 महिना बितिसकेपछि बच्चा जन्मियो, तर विष सँगसँगै जन्मियो, गरका साथमा जन्मियो। त्यसैले गरेण सहित सगरह, गर लिएर जन्मिएका हुनाले त्यो बच्चाको नाम रह्यो सगर। सगर नाम गरेका पुत्रको उत्पत्ति भयो बाहु नाम गरेका राजाको। उतापट्टि जेठीले डाहा गरे तापनि केही गर्न सकेनन्, किनभने सगरकी माताले ऋषिको आज्ञा प्राप्त गरेकी थिइन्, आश्वासन प्राप्त गरेकी थिइन्। बिस्तारै दिनहरू बित्दै गए। और्व ऋषिको प्रत्यक्ष निगरानीमा हुर्किएको बालक धर्मशास्त्रको ज्ञानले पनि सम्पन्न भयो, शस्त्र र शास्त्र दुवैको ज्ञानले सम्पन्न भयो। बिस्तारै उमेर बढ्दै गइसकेपछि एक दिन उसलाई लाग्यो, म जिउँदो हुनुको मतलब मेरा बुवा पनि थिए होलान्, मेरी आमा त हुनुहुन्छ, आजसम्म मैले बुवालाई देखेको छैन, को हुनुहुन्छ मेरा बुवा, सोध्ने इच्छा जाग्यो। र एक दिन गएर सगरले आफ्नी आमालाई सोधे, मातर्गतः पिता कुत्र किन्नामा कस्य वंशजः। पिता को हुनुहुन्छ मेरी आमा? हे मेरी आमा, मेरा पिताको वंश के हो, पिताको नाम के थियो, आजसम्म मैले देख्न पाएको छैन, कहिलेसम्म मलाई ढाँट्नुहुन्छ, परदेश जानुभएको छ भनेर बताइदिनुहोस्। किनभने चन्द्रहीना यथा रात्रिः पद्महीनं यथा सरः पतिहीना यथा नारी पितृहीनस्तथा शिशुः। बुवा नभएको बच्चा भनेको त चन्द्रमा नभएको रात हो, कमल फुल नखेलेको, नखिलेको, नउम्रेको, नफुलेको त्यस्तो तलाउ हो, पति नभएकी नारी हो। वास्तवमा अनाथ भएर जिउनु संसारमा व्यर्थ छ। जसरी धर्महीन प्राणीको कुनै मूल्य छैन, कर्महीन गृहस्थाश्रमीको कुनै मूल्य छैन, त्यस्तै गरी जसरी ब्राह्मणको वाक्यमा सत्य छैन भने त्यसको कुनै अर्थ छैन, जसरी सज्जन व्यक्तिहरू बिना सभाको कुनै अर्थ छैन, जसरी दया बिना तपस्याको कुनै अर्थ छैन, त्यस्तै गरी तथा पित्रा बिना अर्भकः, पुत्रको त पिता बिना कुनै अर्थ छैन। भनिदिनुहोस् आमा भनिसकेपछि उनले विस्तारपूर्वक बताइन्। बताइसकेपछि उनलाई लाग्यो, अहो मेरा बुवालाई अन्यायपूर्वक युद्ध गरेर मार्ने हैहय र तालजङ्घ वंशीय राजाहरूको म प्रतिशोध लिएर छोड्छु। त्यसपछि उनले थाहा पाए, म त सूर्यवंशीय राजाको सन्तान रहेछु, मेरा कुलगुरु त वशिष्ठ हुनुहुँदो रहेछ। गए गुरुका शरणमा। राजा कसरी मारिए भन्ने थाहा भइसकेपछि राजाको पुत्रले आज्ञा लिए वशिष्ठको र अब मार्नका लागि भनेर गए। वशिष्ठ ऋषि अथर्ववेदका ज्ञाता हुनुहुन्थ्यो। कालिदासले पनि रघुवंशमा अथाथर्व निधेस्तस्य अथर्वनिधि भनेर बताएका छन्। वशिष्ठ ऋषिको आज्ञा पाएर युद्ध गर्नका निम्ति प्रस्थान गर्यो। एकेनैव तु चापेन सशूरः परिपन्थिनः सपुत्र पौत्रान् सगणान् अकरोत् स्वर्गवासिनः। सगरको एउटै बाणले शत्रुका कुरा छोडिदिउँ, शत्रुका छोरा नाति छरछिमेकी सबैलाई स्वर्ग पठाइदियो अरे। अर्थात् सबैलाई एक बाणमा मारिदियो। केही केही त युद्ध गर्न भनेर तम्सिएका थिए, तिनीहरू त मरे, तर केही केहीलाई लाग्यो हामी यसबाट बच्न सक्दैनौँ, किनभने यस्तो डरलाग्दो तेजस्वी चाप हामी कहाँ आएको छ, बाण अह अब भएन, भाग्नु पर्यो भनेर कहाँबाट यो तेज आएको भनेर बुझ्दा वशिष्ठ ऋषिको आज्ञाले यसले तेज प्रहार गरेको छ।
यो बाण प्रहार गर्ने पक्कै पनि वशिष्ठ ऋषिको चेलो हो भनेर वशिष्ठ ऋषि कहाँ शरणागत हुन गए हैहय र तालजङ्घीयहरू। जाँदाखेरि वशिष्ठ ऋषिले देख्नुभयो शरणागत भएर आएका छन्, यिनीहरूलाई त राख्नुपर्छ। अनि उताबाट सबैलाई मारेर आइपुग्छन् बाहुका पुत्र सगर। सगरले भन्छन्, ओहो मेरा शत्रुहरू यहाँ पनि। त्यति बेला वशिष्ठले राम्रो तरिकाले यहाँ सम्झाउनु भएको छ। सगरले भन्छन्, मेरो बुवालाई मार्दाखेरि, मार्ने प्रयास गर्दाखेरि यिनीहरू दाँत देखाएर हिही गर्दै हाँसेका थिए। आज मेरा अगाडि आइपुग्दाखेरि जीवन प्रदान गर्नुहोस् हजुर भन्दै हिही गरिरहेका छन्। यिनीहरूको दाँत त म नभाँची छोड्दिनँ। प्रहासं कुर्वते नित्यं यान दन्तान दर्शयन् खलाः तानेव दर्शयन्त्याशु स्वसामर्थ्य विपर्यये। जबसम्म आफ्नो सामर्थ्य थियो दाँत देखाएर हाँसे, अब आफ्नो सामर्थ्य सकियो दाँत देखाएर हिही गरिरहेका छन्, यिनीहरूलाई म छोड्दिनँ भनिसकेपछि वशिष्ठ ऋषिले सम्झाउनुहुन्छ, होइन होइन होइन, मरेकालाई मार्नु हुँदैन नि, यो त मरिसकेका छन्, हामीले सकेनौँ है भनेर शरणागत हुन आइसकेका भनेका त मरेका हुन्, अब यी मरेकालाई मार्नु हुँदैन, जिउँदा तगडा बलियालाई मार्ने गरे पो तिम्रो शक्ति बढ्छ, कीर्ति बढ्छ, यस बढ्छ, यी त मरिसकेका छन्, अब नमार। हतानाम हनने कीर्ति का समुत्पद्यते वद। भन, का कीर्ति समुत्पद्यते हतानाम हनने, मरिसकेकालाई मारेर के कीर्ति प्राप्त गर्छौ, छोड। अब त्यसपछि विचार गर्छन्, साँच्चै कुरा हो, यिनीहरू त शरणागत भएर आएका छन्, त्यसो भए यिनीहरूलाई छोडिदिनुपर्छ। सगरले यो कुरा विचार गरे र विश्राम गरे, युद्ध विश्रामको घोषणा गरे। हैहय र तालजङ्घले हडपेर बसेको सूर्यवंशीयहरूको त्यो दरबार, त्यो राज्य फेरि सगरकै हातमा आइपुग्यो। हामी भगवती गङ्गाको अवतरणको कथा सुनिरहेका छौँ। सगर कहाँ पुगेका छौँ अहिलेसम्म? सगरले दुईवटी बिहा गरे, दुईवटी पत्नीहरू थिए, केशिनी र सुमति। अब उतातिर जाँदाखेरि और्व मुनि कहाँ पनि जानु पर्यो एकपटक, किनभने और्व मुनिले नै मलाई पढाउनु भएको हो, शस्त्रको र शास्त्रको विद्या दिनुभएको हो। और्व मुनि कहाँ गएर एकपटक विचार गर्छु, उहाँको आज्ञा के छ सुन्छु भनेर गए। जाँदाखेरि और्व ऋषिले भन्नुभयो, हे बालक, तिमी राज्याभिषेक गर्दैछौ, तिम्रो दुईटी पत्नीहरू छन्, मलाई त तिम्रो राज्याभिषेक देखेर आफ्नो चेलोले यत्रो प्रगति गर्यो भन्ने देखेर यति धेरै खुसी लाग्यो। म त एउटा ऋषि भएँ, शिक्षक हुँ म त। वास्तवमा ऋषि भनेको शिक्षक हो। पहिले पहिले ऋषिहरू भनेर हामीले जुन सुनिरहेका थियौँ, ऋषि भनेका गुरु, शिक्षक। वशिष्ठ ऋषि भगवान राम आदिलाई पढाउने शिक्षक हुनुहुन्थ्यो र म शिक्षक हुँ तिम्रो। मेरा विद्यार्थी राजा भए मलाई खुसी लाग्दैन, मलाई त यति धेरै खुसी लाग्यो कि तिमीलाई त सन्तान उत्पत्तिको आशीर्वाद दिउँ जस्तो लाग्यो, डाँडाकाँडा ढाक्ने गरी सन्तानको आशीर्वाद दिउँ जस्तो लाग्यो। अब डाँडाकाँडा ढाक्नलाई त थोरै मोरैले पुगेन। अब ऋषिको वचन फेरि कस्तो हुन्थ्यो भने भनेपछि लागिहाल्ने। अनि पहिलो कुरा दुईटा पत्नीहरूमध्ये कुन चाहिँलाई आशीर्वाद चाहिएको छ ल भन, केशिनीलाई चाहियो कि सुमतिलाई चाहियो भन्दाखेरि यसो गरौँ, मलाई दिनुहोस् त्यो आशीर्वाद चाहिँ, के आशीर्वाद दिने भनेर आएकी थिइन्, तिम्रा सन्ततिले डाँडा काँडा ढाकुन् भनेर छोडिदिए। खुसी भएर सन्तान कति भयो ऋषिको आशीर्वादले? 60,000वटा। तस्य तथा षष्टि सहस्राणि सुमत्या ह्यभवन् सुताः। 60,000 सुमतिका पुत्र भए। ऋषिले झल्यास सोच्नुभयो, लौ न डाँडाकाँडा ढाक्न त थोरै मोरैले पुग्दैन, 60,000 पो भए त आमामामा। अब अर्कीलाई त्यसरी वरदान त दिन भएन, केशिनीलाई एउटा पुत्र रहनेछ तिम्रो भनेर आशीर्वाद दिनुभयो। त्यो केशिनीको पुत्रको नाम थियो असमञ्जस। पहिले पुराणका नामहरू ठ्याक्कै नाउँ अनुसारका कर्महरू, कमसेकम समञ्जस भएको भए त सामञ्जस्य बनाएर मिलेर बस्थ्यो होला, नामै असमञ्जस। त्यो असमञ्जस थियो केशिनीको पुत्र र सुमतिका 60,000 पुत्रहरू थिए। सगर राजा त धर्मात्मा थिए, तर त्यो असमञ्जस नाम अनुसारकै असमञ्जस थियो, कसैसँग नमिल्ने, झगडा गर्ने। तर 60,000 पनि त्यसकै सङ्गतमा लागे। सतको सङ्ग गरियो भने सत भइन्छ, असतको सङ्ग गरियो भने असत भइन्छ। दुर्व्यवहार, दुर्वचन, दुर्भाषणले युक्त भएको असमञ्जसको सङ्गतले ती 60,000को पनि मति बिग्रियो, उस्तै भए। राजाले सोच्थे, ओहो हा कष्ट, अहो कष्टतरा लोके दुर्जनानां हि संगतिः कारुकैस्ताड्यते वह्निः अय संयोगमात्रतः। वास्तवमा दुर्जनको संगतिले कहिले सुख प्राप्त गर्न दिँदैन। फलाम आगोको संयोगमा पुग्यो भने हाम्मरले प्रहार गरिन्छ। कारुकैः ताड्यते वह्निः अय संयोग मात्रतः। वास्तवमा बन्हीलाई कसरी छुन सक्छ? बन्हीलाई प्रहार गर्ने कसको सामर्थ्य? तर त्यही बन्ही, त्यही आगो फलामको सङ्गत गरिरह्यो भने त्यसलाई प्रहार गर्न हम्मर लिएर मान्छे आउँछन्। त्यसैले सङ्गत जसको हुन्छ त्यो अनुसारको फल प्राप्त गरिन्छ। त्यो असमञ्जसको सङ्गतले 60,000को पनि मतिभ्रष्ट भयो। के गर्न थाले? स्वर्गमा जाने, अप्सराहरूलाई बोलाएर लिएर आउने र नाच भन्ने। स्वर्गादाहृत्य सततम रम्भाद्या देवयोषितः। स्वर्गमा जाने, पारिजातको वृक्ष लिएर आउने, त्यहाँका फुल निकाल्दै आफूले माला लगाएर बस्ने, देवताहरूलाई दिएका हवन, देवताहरूलाई दिएका हव्य, पितृहरूलाई दिएका कव्य लिएर आउने र आफूले खाने गर्न थाले। साह्रै बदमासी गरे। अब राजाका सन्तान कसैले केही गर्न पनि मिलेन। त्रस्त भएर उनीहरूको आतंक हेरेर बसे। यो देखिसकेपछि देवताहरूलाई अचम्म लाग्यो। सगर त्यति असल राजा थिए, उनका पुत्र 60,000वटा, एउटा दुईटा भए त पिटपाट पारौँ भन्न, 60,000 एकैपटक आएपछि त हाम्रो पनि केही लागेन। देवताहरू विचार गर्दै गरे, अब भएन, कसलाई प्रार्थना गर्ने होला भनेर गए कपिल कहाँ। कपिलजी कहाँ गएर प्रार्थना गर्छन्, हे महर्षि कपिलजी,